कता छेप्दै हुनुहुन्छ भाउजूले, यता छेप्दै हुनुहुन्छ। अनि पल्लो घरतिर पनि आज घर छेपाइ अभियान चल्दैछ। र यो हाम्रो आमाको नाम हो ढोकामा, अनि यताको हाम्रो बाबाको नाम हो। मलाई घर छेप्न बोलाउनु होला, 1000 रुपियाँमा चाहिँ। अरे हाम्रो घरमा हामी अस्ति राम्रो हुन्छ। कुस्माको र वीरगन्जको आउँदा घर आँखाले खाइदिने भयो। विचार गरेर आउनु होला, कालो चस्मा ढल्काएर आउनु होला। विदेशको दाइहरूले चाहिँ पुरा कालो चस्मा लाएर हेर्नु होला मेरो भ्लग, यदि हेर्नुहुन्छ भने, नत्र भने आँखा खान सक्छ तपाईँहरूको। कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ। पुरा पोजिसनमा छेप्न पर्छ के यहाँ घर छेप्दाखेरि। यसो यसो छेप्यो भने चुनाव आउँछ नि के यसरी। एङ्गलमा घर छेप्नु पर्छ यहाँ। यसो घर छेपिरहेको। अब यो म पाइखानामा छेप्छु। पानी आउन लागेको हुनाले हामीले उता माथि त्यो के भन्छ अरे पेटीमा चाहिँ गेरु भन्छ के भन्छ लाउने, अझै आज लाउँदैनौँ। अन्त्य हुनेछ। Okay, bye bye. Welcome सबैजनालाई एन्ड ह्याप्पी दसैँ एडभान्समै। हाम्रो गाउँतिर दसैँ लागिसक्यो, अघि नै भनिसकेको। र घरलाई पनि दसैँ लाग्न लागिसक्यो, किनभने घर छेपाइ अभियान चल्दैछ हाम्रो घरमा। बच्चनले रङ लाउँदैछ, यतातिर हल्का फुल्का रङ लगाइसक्नुभयो। अनि कता छेप्दै हुनुहुन्छ भाउजूले, यता छेप्दै हुनुहुन्छ। अनि पल्लो घरतिर पनि आज घर छेपाइ अभियान चल्दैछ। तपाईँहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। र घर छेप्दाको रमाइलो भिडियो हल्का फुल्का देखाउन खोजेको छु, हेर्नुहोला। र दशैंमा हामी यसरी नै घर छेपेर रमाइलो गर्थ्यौँ भन्ने सम्झना झलक, एउटा मेमोरेबल पलहरू सम्झिनुहोला र मन खुसी रहनुहोला भन्दै अब हामी घर छेप्छौँ। र दशैंमा सबैजनाको मुहारमा एकदमै मुस्कान छाओस्, सबैलाई दशा होइन दसैँ एकदम रमाइलोसँग बितोस् भन्न चाहन्छु। अब म घर छेप्छु। रङ लाउने अभियान चल्दैछ हाम्रो घर। यो हाम्रो आमाको नाम हो ढोकामा, अनि यताको हाम्रो बाबाको नाम हो। हाम्रो आमाको दुई नाममा दुईटा माया छ, लभ इङ्ग्लिसमा, माया नेपालीमा, लभ माया पुन। आमाको बाबाको मेरो जस्तै नाम हो। अब म घर छेप्दैछु। यहाँ चुनावाला बहिनी बस्नु भएको छ। कति रुपियाँको चुना हो? बेच्नु बसेको होइन?
होइन।
किन घुट्याएको यस्तै नि? अब हामी चुना छेप्छौँ। खतरा घर छेप्छु मैले, हेर्नु गाइछु। मलाई घर छेप्न बोलाउनु होला, 1000 रुपियाँमा चाहिँ। माथि पनि छेप्दै हुनुहुन्छ, हामी दुईजनाले छेप्दैछौँ। खतरा टल्किने भयो हाम्रो घर, फुलै फुल भइरहेन, थेप थेप भयो त। म पर्ला भन्ने डर। अब एकछिनपछि कस्तो हुन्छ छेपेर त्यो देखाउँछु म। ए यहाँ त किरा रहेछ। हेर त नभागेको। जाऊ। झन् भित्र भित्र पस्छु।
यहाँ के को झन् उसले गर्ने नि
संसार भएछ नि। हुन्छ त्यो खाने होइन के न ऊ फुल फुल्दा कोपिला टिपिन्छ टिप्छन्। सेनेको बाल्टिन छ के को?
हामी अस्ति राम्रो हुन्छ। अब कुस्माको र वीरगन्जको आउँदा घर आँखाले खाइदिने भयो। विचार गरेर आउनु होला।
चस्मा लगाएर।
कालो चस्मा ढल्काएर आउनु होला। Welcome छ तपाईँहरूको घरमा दशैंमा। कालो चस्मा ठोकेर आउनु होला, टल्किन्छ घर। विदेशको दाइहरूले चाहिँ पुरा कालो चस्मा लाएर हेर्नु होला मेरो भ्लग, यदि हेर्नुहुन्छ भने, नत्र भने आँखा खान सक्छ तपाईँहरूको।
घर छेक्ने हो मान्छेले।
घर झलमल्ल बनाइछन् त्यही भएर।
बाटोले छ कि
खै छेपेपछि हेर्दा सेतै देखिन्छ क्या त।
जानु त जति बाटो।
कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ,
अनि भन
मैले तिमीलाई देखेको तिमीले
गरिदिएको उ गर्ने
उता छेप्छु ल। त्यहाँ यति बाँकी छ कि
उ गर्ने।
उतो गर्न पछि यति बाँकी छ।
उतैबाट गुँदा हान्नुहुन्छ।
ए त्यही गर्ने त। ल अब म एक राउन्ड लाउँछु, रोटी हाल्दैछु म। यहाँ पहेँलो रङ लाउन त मजाले छेप्ने जान्नु है।
गोरुले राखिदिएन किन बसेको त्यहाँ त?
भित्र माकुराको जाल छ, माकुरालाई पनि घर बनाउन मन छ।
यो सेतो सेतो डल्लो त त्यो त खाली त म कहाँ बस्छु त, राम्रोसँग लाउने बेला यस्तै भयो।
खै लाउने पनि के हुनको लाउने
अघि राम्रोसँग नलाउने हुन्छ त्यो, अनि आउँछ अनि त्यसरी
पुरा पोजिसनमा छेप्न पर्छ के, नत्र यताउति लाग्छ यार।
लाउने होइन।
क्या घर छेप्दाखेरि यसो यसो छेपो भने चुनाव आउँछ नि के यसरी।
डुला डुला पो जाने अब।
हाम्रो चेपेर सकिन लाग्यो, यो लास्ट पार्ट हो। पछाडि अगाडि छेपिसक्यो। खतरा टल्केछ है। किन किन रातो रातो होला?
माथिको पेटीको रातो आएको।
तल।
माथि उता बस्छ नि बादलहरू। आटी सम्झिनु त। अँ रमाइलो आउँछ यसो जिस्काउँदै।
यिनीहरू
अगाडि नि यार, यो रातो पनि लाउने हो, गाह्रो छ।
एङ्गलमा घर छेउनु पर्छ यहाँ। यसोहरू घर चेपिरहेको। यता टोइलेटमा छेपौँ।
के भन्छ र नाच्ने चाहिँ?
रङ्गिलो आउनु पऱ्यो नि। अब यो म पाइखानामा छेप्छु। यो हाम्रो पाइखाना। कहिले लगाइछ होला?
मैले
यहाँ त।
झेलमा त नलगाउने।
लाउन के अरे मैले यस्तो नि मम्मी, यो भित्रकोमा गएर ल जावडे सुनिस्।
ऊ छैन र, अरिएको छैन र उसले। यहाँ के के न मेसिनले छेप्छ नि र झन्सारी यस्तो तहस नहस भएको अवस्था। लगभग छेपिसक्यौँ। अब ऊ यहाँ छेक्न बाँकी छ। यसले रङ लाउँदैछ यहाँ। रङ लगाइसकेको छ। हाम्रो तरिका यसले छेपेको छाप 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 छाप। अब म ऊ यहाँ छेक्छु, अनि त्यसपछि हाम्रो सकिन्छ। अनि यो रातो लगाउने काम हुन्छ। यहाँ कलरहरू पनि हल्का फुल्का भइसक्यो, बिस्तारै हुनेछ। खतरै भएको छ हाम्रो घर छेपाइ अभियान। बिन्दास पारामा म त्यहाँ छेप्छु, अनि त्यसपछि कुरो हुनेछ। दसैँ लाएर गाउँमा हल्ली चल्ली एकदम धेरै चलेको छ कि हेर्नुमा। बिहान मान्छेहरू चरा पनि नकराउने, ए चराको मात्र अब चिरबिर चिरबिर सुनिने बिहान बिहान। अहिले दसैँ लगाएको हुनाले सबैजना गाउँ भित्रिसक्नु भएको हुनाले एकदमै धेरै चहल पहल छ। हल्ला खल्ला हेर्न सक्नुहुन्छ। त्यहाँ बस्नुभएको थियो, अहिले त जानुभयो रहेछ। अब लास्ट छेप्नलाई रेडी अवस्थामा म जाँदैछु।
अब त्यसपछि रङ लाएर सकिनेछ, अनि सकिएपछि देखाउनेछु। ल, हामीले घर सेपिसक्यौँ, रङ पनि लगाइसक्यौँ भनेको छैन, गेरु लाउन बाँकी छ। अनि खाजा पनि खायौँ। खाजा हामीले पिरो के अरे च्याउचो खायौँ। अनि खाजा खाएर यहाँ समीक्षा तम्सिएछ। समीक्षाले लाउँदैछ। यो खाजा खाएर बल्ल तम्सिने रे के। खाजा पिरो पिरो खाएर यस्तो यस्तो कस्तो पिरो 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 भइसक्यो। यसले लगाइसक्छ अरे यो रातो। अनि कुल्सानी लगाइसकेको होस्। ए।
पेटीमा लागेको छैन।
अँ अँ।
हजुर लुगा जस्तै नि उपालि झन् यसलाई भन्छ छोडिदिनु लतले घर लानु छ।
मैले लाउँदैछु। माथि हात नराखे र कालो रातो होला फेरि। अब मैले नि के अरे साग लाउँछु। अलिअलि खिराङ खिराङ गरेर लाउनु पऱ्यो है।
खै।
साग। ओहो।
बेला बेला अहिले त्यो बेला म ऊ पुरानो पुग्थेँ।
अब म बाउसु कता गयो, उस लाउँछु, साग लाउँछु। साग पनि लाउनु छ क्या। अनि साग लाएर भिडियो अन्त्य गर्नेछु। ल, मैले साग नै लगाइसकेँ। ठुलो न ठुलो गरामा साग लगाइसक्यो। आजको काम लगभग सकिन लाग्यो। पानी आउन लागेको हुनाले हामीले उता माथि त्यो के भन्छ अरे पेटीमा चाहिँ गेरु भन्छ के भन्छ लाउने अझै आज लाउँदैनौँ, भोलि लाइन्छ। र आजको हाम्रो काम लगभग सकिसक्यो। र मैले साग पनि लगाइसकेँ। यो साग हरियो बर्र उम्रियोस्। मैले अस्ति नै लगाएको लसुन कस्तो राम्रोसँग उम्रिएछ। यहाँदेखि ऊ परसम्म छ, त्यहाँनिर बिचमा मुला लगाएको छ, फेरि थोरै मुलाभित्र नि लगाएको छु। भन्दै आजको हाम्रो घर सजाउने काम लगभग भ्याइने अवस्थामा पुग्यो। अब भोलि भ्याउने छौँ भन्दै आजको भिडियो यहीँ अन्त्य हुनेछ। हेर्नु तिहारको लागि फुल रोपेको खतरा सहित मेरो भिडियो यहीँ अन्त्य हुनेछ। Okay, bye bye.